कान्छी सिरियलमा भने अचानक पुनः गुन्डाहरू आएर सागरलाई बाटो छेकेका छन्। हो दर्शकवृन्दहरू, जब सागर बच्चालाई अपहरण गर्न खोजेर बलात्कार गर्न खोजेको बेलामा अचानक त्यो ढुङ्गाबाट उसले रोसी टुँडालेर उसले त्यो बालिकालाई बचाउन जङ्गलको बिचमा लगेर ती गुन्डाहरूले पालैपालो बलात्कार गर्न खोजिरहेका थिए। हो दर्शकहरू, जब गुन्डाले लुगा खोल्दै थियो, खोलिदिन लागेको बेला अचानक सागर जङ्गलको बिचमा गएर दुवैजनालाई समाएर लाम धुलाई कुटेको दृश्य पनि हामीले देख्न सकिन्छ। एकदम राम धुलाई गर्ने क्रममा भने त्यहाँ गुन्डाहरू पनि एकदम आत्तालिएको दृश्य पनि देख्न सकिन्छ र गुन्डाहरूलाई सागरले एकदम कुटेर एकदम लडाएको अनि उनीहरू आत्तिएर ढाड भाँची जस्तो गरी तडपिएको दृश्य पनि हामीले देख्न सकिन्छ। जब सागरले ती गुन्डाहरूलाई भिरबाट लसारेर दुवैजनालाई ढेकामुनि फालेका छन्। हो दर्शकवृन्दहरू, यसरी फालिसकेपछि सागरले भने त्यो नाबालिका बच्चा जसलाई बलात्कार गर्न खोजिरहेका थिए, जसको आमा भने सौतेनी आमा थिइन् र सौतेनी आमाले उसलाई जङ्गलमा दाउरा लिन पठाएकी थिइन् र बारम्बार त्यो बच्चीलाई हेला गरिरहेको थियो। तर त्यतिखेर भने दाउरा लिन गएको बेला अचानक त्यो गुन्डाले अपहरण गरेर जङ्गलमा लगेर बलात्कार गरेर सागरलाई जसरी पनि बलात्कारी हो साबित गर्नको लागि गुन्डाहरूले प्रमाण गरेका थिए। सागरले पनि पैसा मितेनी भाउजू र मितेनी दिदीको प्लान अनुसार पैसा नदिएको र मितेनी भाउजू र मितेनी दिदीले पनि गुन्डा लगाएर गाउँ सागरसँग सँगै गाउँ गएका थिए गुन्डाहरू र पैसा नदिँदासम्म पछि लगाइरहेका थिए। अचानक गुन्डाहरूले पैसा नपाउने कान्छीले फोन गरेर मितेनी दाइ कहाँ जान्छु, मितेनी दाइले जे भन्नुहुन्छ त्यही भन्छु, मितेनी दाइसँग नभेटिकन पैसा कुनै हालतमा नदिनु ती गुन्डाहरूलाई, मितेनी दाइको यस्तो कार्य होइन भनेर भनिसकेपछि सागरलाई अपहरण गरेर जङ्गलमा लगेर बाँधेर राखेका थिए र त्यो नाबालिका केटीलाई ल्याएर जङ्गलको बिचमा ल्याएर बलात्कार पालैपालो बलात्कार गरेर सागरलाई फसाउन चाहन्थे। यसरी सागरलाई फसाएर जेल पठाउन चाहेर जसरी पनि उनीहरूले पैसा नदिएकोमा उसलाई तडपाउन खोजेका थिए। तर भने अचानक यो कुरा भने सपना भएको छ। जब सागर त्यसरी तार चुडाएर बालिकालाई बचाएको हुन्छ, उता भने कान्छी र मितेनी दाइलाई मितेनी भाउजू र मितेनी दिदीले विभिन्न बहानाहरू बनाएर फसाएका छन्। उनीहरूले भने जब मितेनी दाईसँग यसरी सागरलाई फसाएको कुरा सबै बताएर मितेनी दाईले आफ्नो बुढीलाई कुटपिट गरेको हुन्छ, मितेनी भाउजूलाई कुटपिट गरेको हुन्छ। मितेनी भाउजूलाई कुटेर एकदम अवस्था बनाएपछि मितेनी भाउजूले तपाईँ यो बहिनी बहिनी भनेर यही केटीसँग नालायक सम्बन्ध राखेको छ भने, शङ्का मानेको छ भने मितेनी भाउजूले भने नालायक सम्बन्ध छ सागर कान्छीको भनेर भिडियो खिचेका थिए, कुटेको पनि भिडियो खिचेका थिए र कान्छी र उसँग हिँडेको पनि भिडियो खिचेका थिए। यसरी कुटिसकेपछि भने मितेनी भाउजू रिसाएर पुलिसको थानामा गएर पुलिसलाई रिपोर्ट गरेर निवेदन लेखेकी छन् र मलाई कान्छीसँग लगाएर लागेर अरूसँग लागेर मलाई घरबाट निकाल्न यसरी कुटपिट गरे, नभए सबुत प्रमाण यो छ, सबुत प्रमाण यही छ भनेर देखाएर भिडियो कुटेको भिडियो देखाएकी छन् र पुलिसहरूले पनि अचानक सागर कान्छीलाई लिन आएका हुन्छन् र बाटोमा जब सागरलाई खोज्न हिँडेको बेलामा अचानक पुलिसहरू तीनजना पुलिस र मितेनी भाउजू र मितेनी भाउजूको दिदी आएका हुन्छन् र आएर अचानक बाटो रोक्न खोजेको दृश्य देख्न सकिन्छ र सागर कान्छीलाई सबै कुरा बताएको हुन्छ र जसको निवेदन परेको अब चौकीमा गएर सल्लाह गरौँ भनेर चौकीमा गएका हुन्छन् र मितेनि दाई र कान्छीलाई थुनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने सागरले गुन्डाहरूलाई कुटिसकेपछि पुनः बाटोमा छेकेर अचानक भाग्ने क्रममा, बच्चीलाई बचाउने क्रममा अचानक बाटो छेकेको दृश्य पनि देख्न सकिन्छ। थप दुईजना गुन्डाहरू आएर बाटो छेकेका छन्। हो दर्शकवृन्दहरू, अब के होला भन्ने कुरा भने अर्को एपिसोडमा पुनः थाहा हुन्छ। हो दर्शकवृन्द, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
अर्को ट्र्याक्टर नै छ त्यो।